सरकारले नवप्रवर्तन र स्टार्टअपका लागि राष्ट्रिय अभियान सञ्चालन गरिने जनाएको छ। तिनै तहका सरकारका साथै निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय स्टार्टअप उद्यम नीति कार्यान्वयन गरिनेछ। निजी क्षेत्र समेतको सहभागितामा सातै प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना गरी स्टार्टअपको विकास गर्ने नीति सरकारले लिएको छ। आगामी आर्थिक वर्षमा कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा दिने घोषणा गरिएको छ। सार्वजनिक निकायमा प्रयोगमा आउने प्रणाली तथा सफ्टवेयर सरकारी क्षेत्रबाट निर्माण गर्ने सरकारको नीति छ। स्वदेशमा विकसित सफ्टवेयरलाई प्राथमिकता दिई उपयोग गर्ने नीतिले नेपालमा सफ्टवेयर कम्पनीलाई प्रोत्साहन हुने देखिएको छ। सूचना प्रविधि मार्फत सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न भन्दै सरकारले आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउने घोषणा गरेको छ। सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्ने सरकारको लक्ष्य छ।
सूचना प्रविधिलाई डिजिटल रूपान्तरणको आधारको रूपमा लिई सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइनेछ। सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्न प्रोत्साहन गरी नेपाललाई ग्लोबल सूचना प्रविधि हबको रूपमा विकास गरिनेछ।
काठमाडौँ उपत्यका र प्रत्येक प्रदेशमा सूचना प्रविधि वर्क स्टेसन सञ्चालन गरी 5000लाई रोजगारी दिइने पनि घोषणा गरिएको छ। सरकारले डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जन गर्ने र सूचना प्रविधि सम्बद्ध निकायको पुनः संरचना गर्ने पुरानै प्रतिबद्धता यसपटक पनि दोहोर्याएको छ। आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बौद्धिकता रणनीति तयार गर्ने र यसको प्रयोग सम्बन्धी सम्भाव्यता अध्ययन गर्ने घोषणा गरिएको छ। सरकारले व्यक्तिगत डाटा सुरक्षा सम्बन्धी कानुन बनाउने भएको छ। यसैगरी विद्युतीय प्रणालीहरूबीच अन्तरआबद्धता कायम गर्न इन्टरनेट तथा डाटा एक्सचेन्ज प्लेटफर्म निर्माण गर्ने, डिजिटल साक्षरता विस्तार गर्ने, नेपालको आफ्नै भू उपग्रह स्थापना गर्ने जस्ता योजना पनि सार्वजनिक गरिएका छन्। कान्तिपुर समाचारका लागि जितेन्द्र झा, काठमाडौँ।